नमस्कार, आज हामी नेपालको अर्थतन्त्रका एकदमै महत्त्वपूर्ण अवधारणाहरू केलाउँदैछौँ, जुन लोकसेवाको परीक्षामा बारम्बार सोधिरहेको हुन्छ।
यो टपिकबाट लोकसेवामा एउटा एमसीक्यू त लगभग पक्का नै हो। ल, आजको 5 मिनेटमा जीडीपी, जीएनपी, बीओपी, एफडीआई जस्ता सबै इम्पोर्टेन्ट पोइन्ट्स सर्र क्लियर गरौँ है त। सुरु गरौँ।
ल, सबैभन्दा पहिले सुरु गरौँ लोकसेवामा सधैँ झुकिने एउटा टपिकबाट, जीडीपी र जीएनपी बीचको फरक।
ग्रस डोमेस्टिक प्रडक्ट यानि कि जीडीपी, यो भनेको के हो त? सिधा भाषामा एक आर्थिक वर्षमा देशको भौगोलिक सिमानाभित्र, यो किवर्ड याद राख्नुहोस् है, भौगोलिक सिमानाभित्र उत्पादन भएका सबै सामान र सेवाहरूको कुल मूल्य हो।
अनि अर्को छ ग्रस नेसनल प्रडक्ट यानि जीएनपी। यो चाहिँ अलिकति फरक छ। यो भनेको देशका नागरिकहरूले, यहाँको मेन किवर्ड यही हो, नागरिकहरूले उत्पादन गरेका वस्तु र सेवाको कुल मूल्य हो, चाहे उनीहरू नेपालमा हुन् वा अमेरिकामा।
अब हेर्नुहोस्, कन्फ्युज हुने ठाउँ यही हो। जीडीपीले कहाँ उत्पादन भयो भन्ने हेर्छ, मतलब जियोग्राफिकल बाउन्ड्री। तर जीएनपीले कसले उत्पादन गर्यो भन्ने हेर्छ, मतलब सिटिजन्स। यति दुईटा शब्द दिमागमा सेट गर्नुभयो भने एमसीक्यूमा आउने क्वेसन कहिले बिग्रिँदैन।
ल, जीडीपी/जीएनपी त क्लियर भयो। अब जाउँ अर्को एकदमै महत्त्वपूर्ण विषयमा, ब्यालेन्स अफ पेमेन्ट्स, छोटकरीमा बीओपी। यो भनेको देशको आर्थिक कारोबारको एउटा पूरा हिसाब किताब हो। बीओपी भनेको के हो भनेर सोध्यो भने सिधा कुरा हो, एक निश्चित समयमा हाम्रो देश र बाँकी संसारबीच भएको सबै पैसाको लेनदेनको रेकर्ड हो। कति पैसा भित्र आयो, कति बाहिर गयो, त्यसैको हिसाब हो यो। अनि यो डेटा त परीक्षाको लागि मस्ट रिमेम्बर हो। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो रिपोर्ट अनुसार आर्थिक वर्ष 2082/83 को पहिलो 6 महिनामा नेपालको बीओपी, ध्यान दिनुहोस् है, 501.24 अर्ब रुपैयाँले बचतमा यानि सरप्लसमा छ। यो अङ्क र सरप्लस भन्ने शब्द दुवै महत्त्वपूर्ण छ।
अब प्रश्न आउँछ, हाम्रो बीओपीलाई यस्तो सरप्लसमा राख्ने मुख्य कुराहरू के के हुन् त? नेपालको अर्थतन्त्रलाई चलाउने की ड्राइभर्सहरू के के छन्? हेरौँ है त। एउटा एकदमै इन्ट्रेस्टिङ फ्याक्ट, रिसर्चले के देखाउँछ भने नेपालमा रेमिटेन्स जम्मा 1%ले मात्र बढ्दा पनि हाम्रो बीओपीमा 1.06%को पोजिटिभ असर पर्छ। सोच्नुहोस् त, कति ठूलो इम्प्याक्ट। रेमिटेन्स हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो भन्नुको कारण यही हो।
अनि अहिलेको अवस्था हेर्नुहोस् त, आर्थिक वर्ष 2082/83 को पहिलो 6 महिनामा रेमिटेन्स 39.1%ले बढेको छ। यो डेटा एकदमै इम्पोर्टेन्ट छ है। यही हाई ग्रोथले गर्दा नै हाम्रो बीओपी सरप्लसमा गएको हो। अब कुरा गरौँ एफडीआई को, मतलब फरेन डिरेक्ट इन्भेस्टमेन्ट। नेपालमा विदेशी लगानी सबैभन्दा धेरै कुन कुन क्षेत्रमा छ? यो चार्ट हेर्नुहोस् त। नम्बर 1मा छ इलेक्ट्रिसिटी, झन्डै 30%। त्यसपछि म्यानुफ्याक्चरिङ र फाइनेन्सियल सर्भिसेस। एमसीक्यूको लागि यो टप 3 सेक्टर्सको नाम र क्रम याद राख्नुहोला।
अनि एफडीआई आउने देशहरूको कुरा गर्दा सबैभन्दा ठूलो सोर्स कुन हो त? हेर्नुहोस्, पहिलो नम्बरमा भारत छ, त्यसपछि चीन अनि सिङ्गापुर। यो लिस्ट पनि सामान्य ज्ञानको लागि धेरै पटक सोधिएको प्रश्न हो।
ल, अहिलेसम्म पढेको कुरा कत्तिको दिमागमा बस्यो त? अब टेस्ट गर्ने बेला भयो। आउनुहोस्, केही ऱ्यापिड फायर एमसीक्यू प्र्याक्टिस गरौँ। पहिलो प्रश्न, ध्यान दिएर सुन्नुहोस् है। यदि कुनै नेपाली नागरिकले जापानमा काम गर्छ भने उसको आम्दानी कहाँ हिसाब गरिन्छ? अप्सनहरू छन् नेपालको जीडीपी, नेपालको जीएनपी, जापानको जीएनपी वा ए र बी दुवै। ल, 3 सेकेन्ड सोच्नुहोस्।
ओके, सही उत्तर हो बी, नेपालको जीएनपी। किन? किनभने हामीले के भनेका थियौँ, जीएनपीको आधार नागरिकता हो, भौगोलिक स्थान होइन।
अब दोस्रो प्रश्न भर्खरै हामीले हेरेको डेटामा आधारित छ। आर्थिक वर्ष 2082/83 को पहिलो 6 महिनामा रेमिटान्सको वृद्धिदर कति थियो? 13.2%, 26.2%, 39.1% वा 1.06%? यसको सही उत्तर हो सी, 39.1%। यो नेपाल राष्ट्र ब्याङ्कले पब्लिक गरेको अफिसियल फिगर हो।
र आजको लागि अन्तिम प्रश्न, नेपालमा एफडीआईको सबैभन्दा ठूलो स्रोत देश कुन हो? चीन, अमेरिका, सिङ्गापुर वा भारत?
र सही उत्तर हो डी, भारत।
एनआरबीको एफडिआई सर्वे अनुसार भारत नै टप सोर्स कन्ट्री हो।
ल, प्र्याक्टिस पनि भयो। अब अन्त्यमा परीक्षा हलमा जानु अघि यो पाँचवटा पोइन्ट्स चाहिँ दिमागमा छाप बनाएर राख्नुहोस्। यी पाँच कुरा याद भयो भने यो टपिकबाट प्रश्न छुट्दैन। नम्बर 1, जीडीपी माने जियोग्राफिकल बाउन्ड्री, जीएनपी माने सिटिजन्स। 2, नेपालको बीओपी अहिले 501.24 अर्बले सरप्लसमा छ। 3, 1% रेमिटेन्स बढ्दा बीओपी 1.06%ले बढ्छ। 4, एफडिआईमा टप सेक्टर हो इलेक्ट्रिसिटी। र 5, एफडिआईको टप सोर्स कन्ट्री हो भारत। बस, यति हो।
यो प्रस्तुतिलाई पछि रिभिजनको लागि सेभ गर्नुहोला अनि अर्को यस्तै इम्पोर्टेन्ट टपिकको लागि सब्सक्राइब गर्न नभुल्नुहोला।
र फ्रीमा जीके मटेरियल्स, फ्ल्यास कार्ड्स र मक टेस्टको लागि www.loksewa.online visit गर्नुहोला। धन्यवाद, अर्को प्रस्तुतिमा भेट हुनेछ।